स्वागत छ मेरो नेक्स्ट भ्लगमा। तपाईहरुलाई धेरै समयपछि फेरि पनि नयाँ भ्लग लिएर आएको छु। र स्पेसली आज चाहिँ के भन्दाखेरि आज छुट्टी छ, होलीको दिन पनि हो। अब मुकबाङ भिडियो गर्नका लागि म कोसिस गर्नेछु र घरमा कोही पनि छैन हैन, मेरो छुट्टी हो होलीको दिनमा। अब होलीको दिनमा के गर्ने के गर्ने, अब बाहिरतिर जाउँ भने पनि विभिन्न रङ होली यतातिर गर्छ, मलाई त्यस्तो मन पर्दैन नि त। अझै अब घरमा बसेर चाहिँ के गरौँ त भनेर टक्क दिमाग खेलाएको त मुकबाङ भिडियो गर्नु मन लाग्यो। अब मुकबाङ भिडियो गर्दाखेरि चाहिँ मुकबाङ भिडियो पोर्क मिट लिएर टक्क गर्नु पऱ्यो भनेर सोच विचार गरेँ। अनि सबैले इन्ग्रिडियन्ट्स अब किन्न जान्छु अनि चट्ट किनेर लिएर बजारबाट तपाईँलाई गरेर म देखाउँछु। तर अब भन्दाखेरि चाहिँ एक्लै फ्यामिली बिना एक्लै बसेर चाहिँ चट्ट हैन विभिन्न खानेकुरा त परिकारहरू लिएर चाहिँ टक्क खाने एक्लै भने जस्तो हुन्छ। तर मलाई त्यस्तो खानु त त्यसरी त्यो फ्यामिली बिना खानु त राम्रो त लाग्दैन हैन।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये?
तर पनि एउटा भिडियोको लागि जस्ट एउटा भिडियो बनाउँ भन्ने मेरो उत्साहको लागि मात्रै हो। त्यो चाहिँ एउटा के भन्नु भिडियो बनाउनुको लागि एउटा कन्टेन्ट बनाउँ भनेको लागि मात्रै हो क्या त्यो चाहिँ। मेरो आज म टक्क गएर सामानहरू किनेर ल्याउने छु हैन। अनि के के छ भने पोर्क बेली ल्याउने छु, अनि त्यहाँदेखि हैन करङको मासु ल्याउने छु हैन, अनि त्यहाँदेखि त्यो ल्याउने छु, अनि त्यहाँदेखि टक्क त्यसलाई फ्राई अनि एउटा सलाडहरू ल्याउने छु, सलाडहरू पनि म बनाउने छु। अनि के के हुन्छ तपाईँ देख्दै जानुहोला म कसरी बनाउँछु। खुद बना के खुद खाते,
खुद बना के खुद खाते।
यस्तै हो हैन, ठिकै छ। अनि भिडियो चाहिँ यस्तै रहनेछ। म बाटोतिरको भिडियो चाहिँ बनाउँदैन किनभने अहिले होली छ नि त, होलीमा मान्छेहरू विभिन्न रङ रङ्गलिया त्यति विभिन्न गरिरहेको हुन्छ। अनि त्यस्तो चाहिँ मलाई त्यो बनाउँदिनँ। टक्क अब म जान्छु अनि लिएर बनाएको तपाईँलाई भिडियो देखाउँछु, खाएको भिडियो देखाउँछु। तपाईँलाई यस भिडियो मन पऱ्यो भने तपाईँलाई कस्तो खालको कन्टेन्ट मनपर्छ मेरो त्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र अनि यही हो, अरू भन्नु केही छैन। आगामी दिनहरूमा यस्तो भिडियोहरू, मेरो मोमेन्टको भिडियोहरू, लाइफ मोमेन्टको भिडियोहरू अनि लाइफको जर्नीको भिडियोहरू चाहिँ म तपाईँको माझमा प्रस्तुत गर्नेछु। मेरो यो भिडियो बनाउनुको मोटिभ चाहिँ विशेष के छ भने लाइफ कसरी अगाडि बढ्दैछ, कसरी बढ्छ अनि कसरी बढाउनुपर्छ, के मिस्टेकले हुन्छ भन्ने कुरा एउटा पहिला चाहिँ डायरी लेखिन्थ्यो होइन, अहिले चाहिँ भिडियो लग गरेर आफ्नो मेमोरी गरेको थियो नि, सेम मेरो पनि त्यही छ योजना। अनि भिडियोलाई म अब अगाडि बढाउनेछु, आउनुहोस्। अनि अब म टक्कसँगले होइन खाना बनाउने हो, खाने हो, मुकबाङ भिडियो गर्ने हो। Okay bye. साथीहरू, आज चाहिँ पोर्क मिट र राइस मुकबाङको लागि तयारी गरिरहेको छु, बोइलको लागि तयारी गर्दैछु। दामी तरिकाले बोइल भइसकेको छ। अब यति पानीमा भइहाल्छ। टक्क खाना पकाउने। पोर्क मिटको लागि टक्क यहाँ हल्का ओइल हाल्छु, यसैमा टक्क पापड पनि खारिहाल्ने हो। गाइस हल्का घाँस पनि ल्याएको छु टक्क होइन, यो पनि पकाउने अनि काँचो पनि खाने, यस्तो घाँसहरू पनि खानुपर्छ होइन त। यसरी मसलाहरू टक्क हालेर होइन अब बनाउने हो। साथीहरू कैसा लगा मेरो मजाक? खाना पनि पाकिसकेको छ, यहाँ पाक्दैछ, यहाँनिर खाना पनि पकाइसकेको छु। टमाटर, प्याज, धनियाँ पनि तयार गरिसकेको छु। मसला पनि यहाँनिर तयार गरिसकेको छु टक्क होइन, अदुवा लसुनहरू। यहाँ मसला यस्तो पड्काउने हो, यहाँनिर टक्क प्याज हाल्ने हो। रातातो भएपछि फेरि यहाँनिर मसलाहरू अझै हालेर फेरि पनि यहाँ चलाउने हो। यहाँनिर चाहिँ मैले अलिकति मिट मसला हालेको छु। यो चाहिँ प्योर खोर्सानी कुटेको धुलो हो। टक्क रातो रातो भइसकेको छ प्याज पनि मजाले, अनि मसला हाल्ने हो। अनि एकचोटि फेरि टक्क चलाउने, त्यहाँदेखिको टमाटर हालिदिने हो, टोमेटो फ्राई गर्ने। यस्तो भइसकेको छ। अब यहाँनिर तपाईँले स्वाद अनुसार नुन हाल्नु होला। अब साथीहरू म टक्क यो हाल्नेछु, यस पछाडि यो हाल्नेछु। अब यसलाई छोप्ने, यसलाई टक्क छोप्ने, अब यसलाई यसरी चलाउने। हेलो साथीहरू, आजको भिडियो चाहिँ मुकबाङ भिडियो पोर्क मिट अनि त्यहाँदेखि यसैमा हालेर पकाएको, अघि पकाएको देखाएको थिएँ, यही नै हालेर यहाँनिर पकाएको यो साग छ, पापड छ अनि खोर्सानी, अनि त्यहाँदेखि यो काटेको यो छ कागती। आज यति छ। आज चाहिँ यसरी चाहिँ मैले फर्स्ट टाइम यो मुकबाङ भिडियो गरेको, कस्तो लाग्यो like and share, subscribe and comment गर्नु होला। अनि यो फर्स्ट प्रकारको भिडियो। अनि साथीहरू अब आउनुहोस् सुरु गरौँ।
अब हामी कहाँदेखि सुरु गरौँ भनेदेखि यो सागदेखि नै सुरु गरौँ। मिठो भएको छ। मलाई चाहिँ एकदम मिठो भएको छ साथीहरू। तपाईँलाई खाना रुचेको छैन भने नि, तपाईँलाई खाना रुचि छैन भने प्लेटमा लिएर बस्नुहोस् होइन, मसँगै खानुहोस्, मसँगै खानुहोस्। एकदम रुच्छ। सलादहरू खानुपर्छ क्या साथीहरू, हेल्थको लागि राम्रो हुन्छ। टेस्टी पनि बनाएको छ। भिडियोलाई मनपर्छ भने यो तपाईँलाई पोर्क मिट मनपर्छ भने एक लाइक।
साथीहरू, अब यति चाहिँ मैले खाइसकिनँ। तपाईँलाई भिडियो कस्तो लाग्यो होइन, भिडियोलाई म यहाँ अन्त गर्न चाहन्छु। नेक्स्ट विक या त नेक्स्ट डे फेरि पनि मुकबाङ भिडियोको साथमा तपाईँको साथमा आउनेछु र केही भ्लगहरूको साथमा तपाईँको माझमा आउनेछु। पुरा भिडियो हेरिदिनु भएको लागि thank you very much. Bye bye.